दसैँमा सबै छोरी आउँछन्, ठुली छोरी देखिँदैन, अनि याद आउँछ, याद आयो, याद आएर बा यसो खोज तलास गर्दाखेरि भेटिन्छ कि देख्नु पाइन्छ कि भनेर त्यतिको लागि म यसो हजुरलाई दर्शाउन आएको। चेपचाप कता छन् भनेदेखि हामीले बोल्नु मात्रै पाए हुन्थ्यो जस्तो मलाई लाग्यो, त्यति लागेको छ। त्यो छोरी भेटिन्छ कि बा यसो हजुरहरूलाई कुनै फेसबुकमा कहाँ कहाँ चाहिँ यसो देखाएर खोजेर बा फेला पारिदिनुहुन्छ कि भन्नको कारणले यहाँसम्म म दुःख हुन्थ्यो भनेर हजुर त्यतिको लागि म यहाँसम्म देखा हजुरहरूलाई बिन्ती गर्नु दर्शाउन आएको।
छोरी एकपल्ट देख्न पाए हुन्थ्यो चाहिँ लागेको छ।
यसो उनीहरूले गरिखाएको भइरहेको भए पनि उहाँहरूलाई अब त्यस्तै दुईजना मरेर मिलेर बसेको छन् भने पनि यसो फेसबुकमा र फोनमा मात्रै बोल्दा पनि हुन्छ, मलाई त्यति भए पनि भएको छ। घरमा आउनु भनेको जरुरी पनि छैन हजुर, होइन? मलाई त्यही पनि त्यसो लाग्छ, मलाई बोल्नु मात्रै पायो भने हुन्छ, जरुरी छैन घरमा आउनुलाई। छोरी हुँदैखेरि अर्को ल्याउनु भएको थियो ज्वाइँले, अर्को ल्याएको थिएँ।
ए ज्वाइँले अर्को ल्याएको थियो। अनि यहाँ काठमाडौँ आएको कति समय बसेर ज्वाइँ मात्रै फिर्केको त?
अनि अर्को ल्याएको थिएँ, ल्याउँदाखेरि ठुली छोरीले फकाएर ज्वाइँलाई अर्कोलाई चाहिँ बरु छुट्याले तिमी र म सँगै बस्छौँ भनेर लिएर आए क्या हजुर।
ए यता काठमाडौँ लिएर आयो।
काठमाडौँ लिएर आयो, उनीहरू जा अनि आएको। उसले अब जात दबाएर गएको छ म मगर्ने भनेर,
ए मगर भनेर गएको रहेछ।
मगर भनेर गएको। अब म परिवारको घर आऊ भन्ने कुरा मलाई समस्या भयो क्या हजुर।
ए अँ
समस्या भएर अन्त उता गरी खाएको छन् छोरी ज्वाइँहरू के भन्दै बस्दै गऱ्यो। छोरीले चाहिँ के भनेको थियो भने अब म मगर्ने भनेर आएको छु, हामी फोनमा चाहिँ बोलौँ, आउजाउ नगर्ने बुवा भनेको थियो क्या।
चाहिँ के भनेको थियो? ए
दुःख त कस्तो भन्नुहुन्छ भने जेठा छोरा जन्मिँदाखेरि एक माना कोदोको पिठो 3 छाक पारेर सुत्केरीलाई।
आमा
अझै काम गर्नु त छोडेको छुइनँ हजुर, अझै म ज्यामी काम गर्दैछु। 50 किलोको यसो सिमेन्टी पछार्छु अहिले पनि काम गरेर यहाँ लेखिदिएको छ अभाव।
ए ए ए Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते,
नमस्ते हजुर, मेरो नाउँ नरबहादुर दमाई,
हजुरको नाम? कहाँदेखि आउनुभयो हजुर?
म आएको उदयपुर कटारी तावासिरी गाविस वार्ड नम्बर 1 शिखरपुरबाट।
शिखरपुरबाट।
हजुर,
कहाँ बस्नुहुन्छ यहाँ? कि उतैबाट आउनुभएको?
यहाँ उहाँबाट आएर यहाँ एक महिना जति काम पनि गरेँ हजुर।
के काम गर्नुभयो?
यहाँ आएर त्यसो अनि हामीले जाने ज्यामी काम, हजुर ज्यामी काम गरेँ हजुर, ज्यामी काम गर्दैछु।
ज्यामी काम गर्नुभयो। ए अहिले ज्यामी काम गर्दै हुनुहुन्छ?
अनि यहाँ यसो यसो खोजी गर्दाखेरि फलाना ठाउँमा पाइन्छ अरे, यस्तो हुन्छ अरे भन्दाको खातिर अनि अब पहिले मैले कुरकुन्टारमा बिहे गरेर दिएको, कुरकुन्टारमा ए हराउने छोरीलाई।
कसलाई? छोरी, तपाईँको छोरी हराएको, हराएर खोज्न आउनु भएको अहिले?
हजुर हजुर,
ए ओके, छोरीको नाम चाहिँ के हो?
तेलीमाया, तेलीमाया दमाई, दमाई 45 सालको, खोइ कति वर्ष भयो त्यो 45 सालको।
तेलीमाया के? ए ए ए कति वर्षको हो? ए ए ओके, अँ ल ल भन्नुहोस्।
अनि त्यहाँदेखि ज्वाइँ छोरी आउनु भएको थियो। ज्वाइँ छोरी आउँदाखेरि यही काठमाडौँ आएर बस्नुभयो। काठमाडौँ आएर बसेर अलि बाद पछाडि छोरी अर्को ज्वाइँले लानुभएछ, अनि जेठा ज्वाइँ मात्रै फर्केर जानुभयो। अनि एउटा ठुली चाहिँ छोरी मैले राखेको मसँग बसेका छन्, कान्छी चाहिँ छोरी बडा बाबुले पालेका छन्। अनि त्यसो भएको छ। अनि अरू बेला सबै बेला चाहिँ अब के गर्नु, अब दमाईको चेली अब बिष्टहरू जस्तो लगेको काम गरिराखेको होला तामाङले, तामाङ, उहाँहरू तामाङ हो।
बिष्ट भने मतलब कसले लगेको? सरी, तामाङले लगेको? ए ए ए तामाङ के तामाङ? को नाम के हो लग्ने मान्छेको नाम चाहिँ?
लग्ने मान्छेको नाम यहाँ लेखेर राखेको त्यही भएर हजुर। यो चाहिँ तामाङ भनेर
कसले भनेको त यो युजी तामाङले लगेको छ भनेर चाहिँ तपाईँलाई कसले भन्यो तपाईँको छोरी?
यो चाहिँ त्यो छोरीहरूले नै पहिले सुन्नु भएको रहेछ, माइली छोरीले सुनेको रहेछन्।
ए ए ए ए
अनि माइली छोरीसँग यो फोटो रहेछ,
अँ
अनि अब सबै बेला त मलाई साह्रो के नि गरी खाएको होला नि जस्तो लाग्छ, लागिरहेको थियो। र अब 5-6 वर्ष भयो, 5-6 वर्षमा पनि दसैँमा सबै छोरी आउँछन्, ठुली छोरी देखिँदैन। अनि याद आउँछ, याद आयो, याद आएर बा यसो खोज तलास गर्दाखेरि भेटिन्छ कि देख्नु पाइन्छ कि भनेर त्यतिको लागि म यसो हजुरलाई दर्शाउन आएको।
ए
हजुरहरूले यसो विचार गरिदिनु होला भन्ने नमस्कार मेरो।
ओके। जस्तो तपाईँको छोरी त्यसो भए अर्को ज्वाइँ लिएर गएको चाहिँ 5-6 वर्ष भयो।
हजुर,
अनि पहिलाको ज्वाइँसँग चाहिँ के सम्बन्ध नराम्रो थियो र उहाँको?
पहिलाको ज्वाइँको सम्बन्ध छोरी हुँदैखेरि अर्को ल्याउनु भएको थियो ज्वाइँले, अर्को ल्याएको थिएँ।
ए ज्वाइँले अर्को ल्याएको थियो। अनि यहाँ काठमाडौँ आएको कति समय बसेर ज्वाइँ मात्रै फिर्केको त?
अनि अर्को ल्याएको थिएँ, ल्याउँदाखेरि ठुली छोरीले फकाएर ज्वाइँलाई अर्कोलाई चाहिँ बरु छुट्याले तिमी र म सँगै बस्छौँ भनेर लिएर आए छन् क्या हजुर।
ए यता काठमाडौँ लिएर आयो।
काठमाडौँ लिएर आयो, उनीहरू जा अनि आएको। अब दुई बहिनी छोरी ज्वाइँ छोरी 4 जना आउनुभएको थियो। अनि आएर यहाँ 2 वर्ष चाहिँ बस्नुभयो काठमाडौँमा, 2 वर्ष बस्नुभयो। 2 वर्ष पछाडि अब छोरीको अब त्यस्तै अर्को कर्म हो कि अब त्यस्तै चोर्याद हो कि अर्कोसँग अब जा गएछन्। अनि गएर 6 वर्ष भयो, आज आज भोलि भोलि अब
गएदेखि तपाईँलाई सम्पर्क गरेको छैन, आएको छैन घरमा?
छोरी एउटा छोरी जन्मिँदाखेरि चाहिँ सम्मान चाहिँ छोरीले फोन गरेको थिएँ।
फोन चाहिँ गर्थे? ए कहाँको केटाले लगेको रहेछ त?
यो सरलाई लालबन्दी भनेको छ नि हजुर।
लालबन्दीको केटाले के गर्ने रहेछ केटा चाहिँ?
केटा चाहिँ त्यो त्यतिखेर चाहिँ इँटा भट्टीमा बसेको थियो अरे,
ए अनि उसले त्यही भन्थ्यो म इटाबट्टीमै छु भन्थ्यो।
इँटा भट्टीमा छु भनेर।
कहाँको इटाबट्टी?
यो थाङकोटभन्दा उतै है हजुर, थाङकोटभन्दा पर्दली इँटा भट्टी कहाँ छ अरे हजुर।
दार्जिलिङतिर?
म त्यसो जान्छ आउँदैन पनि। अनि त्यहाँ
अनि त्यति बेला सम्पर्क हुँदाखेरि चाहिँ तपाईँले छोरी ल भेट्न आइज अथवा हामी भेट्न जान्छौँ भनेर भन्नु भएन त?
मैले अब यसो भनौँ न, उसले अब जात दबाएर गएको थियो म मगर्ने भनेर,
ए मगर भनेर गएको रहेछ?
मगर भनेर गएको। अब म परिवारको घर आऊ भन्ने कुरा मलाई समस्या भयो क्या हजुर।
ए अँ
समस्या भएर अन्त उता गरी खाएको छन् छोरी ज्वाइँहरू के भन्दै बस्दै गऱ्यो नि अहिले पनि
भनेपछि जातको कुराले गर्दाखेरि समस्या भयो, एउटा बाउले एउटा छोरीलाई बोलाउनलाई पनि गाह्रो भयो।
समस्या भयो, गाह्रो भयो, गाह्रो भयो।
ए छोरीले नै त्यसो भनेको थियो कि तपाईँहरूले चाहिँ बुझेको?
छोरीले नि भनेको थिएँ, छोरीले चाहिँ के भनेको थियो भने अब म मगर्ने भनेर आएको छु, हामी फोनमा चाहिँ बोलौँ, आउ जाउ नगर्ने बुवा भनेको थिएँ कि।
के भनेको थियो छोरीले चाहिँ, के भनेको थियो? ए
आउ जाउ नगर्ने भनेको थिएँ। अहिले त अब 5-6 वर्ष भयो, अब चाहिँ अब हुन्छ भने अब उनीहरूको मन लागेर खुसीले गए।
अनि त्यसो भन्दा तपाईँले हुन्छ भन्नुभयो? अनि तर
अब झुकियाएर नआएको भए त आऊ भन्नुहुन्थ्यो मैले, होइन हजुर।
हो
अब ढाँटेर गएँ, ढाँटेर गएपछि एकैचोटि दबाई गरेर त बनाउनु पनि समस्या भयो। अनि त्यसो भए छोरी जन्मेपछि त्यहाँदेखि चाहिँ पछाडि त्यो फोनहरूको हुन छोड्यो।
त्यो बेलासम्म चाहिँ राम्रै छ सम्बन्ध, त्यस्तो केही कुटपिट गर्ने यताउता हेला गर्ने त्यस्तो त छ भन्थेन नि होइन छोरीले?
के हो थिएन, राम्रो थिएन, भन्थेन।
ए
त्यतिखेरसम्म त राम्रै थियो। त्यहाँदेखि पछि अब बा चाहिँ शङ्खा होइन, बाघले नखाए पनि अब वनको बाघले नखाए पनि मनको बाघले खाएको जस्तो। पछि पछि बा यसो म त डमिनी हो, कहिलेकाहीँ त भनियो होला होइन हजुर, भन्यो होला नि त, बाँकी समस्या परेर के भएर के त्यो विपत्ता भयो जस्तो पनि लाग्छ क्या हजुर, मनमा त्यस्तो लाग्छ हजुरहरूले। यसो त्यही पनि कता कता के के चेपचाप कता छन् भनेदेखि हामीले बोल्नु मात्रै पाए हुन्थ्यो जस्तो मलाई लाग्यो, त्यति लागेको छ क्या हजुर।
अनि अहिले चाहिँ के भइराखेको खास? अहिले चाहिँ मतलब अब यत्रो समयसम्म आउँछ आउँछ भन्नुभयो, आएन होइन?
हजुर,
फेसबुकतिर, सोसल साइटतिर, कतै टिकटकतिर कतै पनि फोटो भिडियोहरू लगाउँदैन?
कतै पनि छैन,
कोही दिदी बहिनीहरूसँग कोहीसँग पनि सम्पर्कमा छैन?
सम्पर्क छैन।
कतिजना अरे तपाईँको छोरी?
र 4 बहिनी 3 भाइ।
4 बहिनी 3 भाइ।
हजुर, जेठी छोरी।
4 बहिनी मध्येको ऊ चाहिँ जेठी छोरी? ए अनि कस्तो त है, जातको कारणले गर्दाखेरि आफ्नो छोरीले मेरो बाउ यस्तो भनेर पनि भन्न नपाउने अवस्था हुँदाखेरि त तपाईँलाई चित्त त दुख्यो होला नि होइन?
दुख्यो नि हजुर, दुख्यो नि, के भन्नु र अब, भन्नु त के भन्नु र, त्यही त अब
माया त लाग्छ नि होइन, आफ्नो मुटुको टुक्रा हो, कति दुःख गरेर हुर्काउनु भयो होला।
के त्यतिखेर हजुर दुःख त कस्तो भन्नुहुन्छ भने जेठा छोरा जन्मिँदाखेरि एक माना कोदोको पिठो 3 छाक पारेर सुत्केरीलाई,
आमै
अर्को कुरा त के भन्नु र।
अनि त्यति दुःख गरेर जन्मायो।
आखिरी जात त तपाईँहरूले चाहेर बनाएको त होइन नि त, होइन र?
होइन होइन, के गर्नु, त्यसो गरेर हुर्काइयो बढाइयो। अहिले त अब सबैको बिहेहरू पनि भयो, नातिनीहरूको पनि बिहेहरू भइसक्यो। तैपनि अझै काम गर्नु त छोडेको छैन हजुर। अझै म ज्यामी काम गर्दैछु, 50 किलोको यसो सिमेन्ट पछार्छु अहिले पनि काम गरेर।
ए ए ए
यहाँ लेखिदिएको छ अभाव
अनि छोरीको चाहिँ याद आउँछ, त्यो छोरीको चाहिँ धेरै नै।
कुन छैन नि त्यसको याद आउँदो रहेछ हजुर।
ए हजुर।
हुनेको त यादै छैन बरु, त्यसलाई कराइन्छ बाजिन्छ त्यसमा, जुन चाहिँ छैन त्यसको याद आउँछ।
अँ
त्यस्तो हुन्छ, के गर्नु र।
अब यो छोरीले यो भिडियो हेर्दैछ भने के भन्ने त?
कहाँ थियौ नानी, कहाँ कहाँ थियौ, यत्रो दिन के भयो र अब देखाएनौ मलाई, किन सुनाएनौ, किन बोलेनौ भन्ने गुनासो पोख्नु पाएँ नि मैले हजुर। होइन
पर्यो पर्यो नि, आफ्नो छोरी हो, आफ्नो सन्तान हो होइन, त्यति दुःख गरेर हुर्काएको बढाएको।
अब त्यो दुःख त कति हो कति नि, त्यस्तो गरेर गरेँ हजुर।
अहिले यहाँसम्म आउनुको कारण चाहिँ के त बुवा?
हजुर
हजुर यहाँसम्म आउनुको कारण चाहिँ के त?
त्यो छोरी भेटिन्छ कि बा यसो हजुरहरूलाई कुनै फेसबुकमा कहाँ कहाँ चाहिँ यसो देखाएर खोजेर बा फेला पारिदिनुहुन्छ कि भन्नको कारणले यहाँसम्म म दुःख हुन्थ्यो भनेर हजुर।
छोरी एकपल्ट देख्न पाए हुन्थ्यो चाहिँ लागेको छ।
त्यतिको लागि म यहाँसम्म देखा हजुरहरूलाई बिन्ती गर्नु दर्शाउन आएको।
ओके। अरू केही थियो तपाईँहरू बिचको केही इन्टरनल कुराहरू अथवा भित्री कुराहरू केही थियो अरू? केही पनि लुकेको कुराहरू चाहिँ ज्वाइँसँग चाहिँ तपाईँको त्यो बिचमा कहिले पनि कुरा भएन?
छैन हजुर, छैन छैन, केही पनि छैन। अह भएन हजुर,
ज्वाइँसँग अनि तपाईँले पनि सोध्नु पनि भएन म ज्वाइँसँग एकपल्ट बोल्छु भनेर?
भनिनु हजुर। त्यो बोल्दा बोल्दा के हो के हो के भनिन्छ के भनिन्छ बा कुरा पो उम्काइन्छ कि,
बोल्नु भएन, डर लाग्यो छोरीको बनिएको घर बिग्रिन्छ कि भन्ने डर लाग्यो।
डर लाग्यो। अब गरी खाने मान्छे बिग्रिन्छ भनेर नि।
ओहो
अनि अब चाहिँ हजुर गरी खाए पनि बिग्रियो नि, अब बिग्रियो जेसुकै होस् भनेर एकामनी भएर अब चाहिँ
ए
यो मिडियामा दिएको
अह के भन्नुहुन्छ अन्तिममा छोरीलाई?
हजुर।
छोरीलाई के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा मेरो छोरीलाई के भन्नु भने यसो उनीहरूले गरी खाएको भइरहेको भए पनि उहाँहरूलाई अब त्यस्तै दुईजना मरेर मिलेर बसेको छन् भने पनि यसो फेसबुकमा र फोनमा मात्रै बोल्दा पनि हुन्छ मलाई, त्यति भए पनि भएको छ। घरमा आउनु भनेको जरुरी पनि छैन हजुर, होइन? मलाई त्यही पनि त्यसो लाग्छ, मलाई बोल्नु मात्रै पायो भने हुन्छ, जरुरी छैन घरमा आउनुलाई।
ओके, हुन्छ, हस् हस्, thank you so much.